गरेर खर्च गरिएको बारेमा त्यसको लागि विभिन्न ठाउँमा बैठक गरिएको अनि तयार गरिएको सामानहरू खरिद गरिएको अनि ब्यानरहरू बनाइएको अनि त्यस्तै गरेर त्यहाँ खाना खुवाइएको गर्दाखेरि सबै खर्च कति भएको थियो भन्दाखेरि 3,37,956 रुपियाँ चाहिँ खर्च भएको थियो भनेदेखि त्यसमा चाहिँ 5,787 रुपियाँ बचत भएको थियो। यो एउटा थियो है।
राम्रो उठाएर।
अब त्यस पछाडि हामीले अर्को एउटा कार्यक्रम गरौँ फेरि। यो चाहिँ कहिले भनेदेखि 2081 साल असोज 10 र 11 गते आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय समिति बैठक तथा प्रशिक्षण कार्यक्रमको आय व्यय विवरण भनेर लेखेको छ होइन। अनि यसमा चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ जम्मा पैसा उठेको कति थियो भनेदेखि 60,500, 60,500मा एउटा 1,500 माइनस गरेको छ भनेपछि यहाँ के थियो भनेदेखि 58,500 रुपियाँ चाहिँ पैसा सङ्कलन भएको थियो है। अनि जसमध्येमा चाहिँ खर्च कति आएको थियो भन्दाखेरि खर्च चाहिँ जम्मा त्यसमा चाहिँ हामीले अलिकति के थियो भनेदेखि खर्च जम्मा 3,335 रुपियाँ खर्च भएको थियो है। त्यसो गर्दाखेरि यहाँ जम्मा कति थियो भनेदेखि 11,335 रुपियाँ चाहिँ त्यसमा चाहिँ हामीलाई कम्ती भएको थियो। त्यो बेला चाहिँ हामीले अरू त्यो खाएको मात्रै होइन, त्योभन्दा उपरान्त अरू विभिन्न डकुमेन्ट हामीले प्रिन्ट गरेको थियौँ। त्यसको मात्रै मलाई 11,000 बिल आएको छ होइन। त्यो डकुमेन्टहरू प्रिन्ट गर्दाखेरि चाहिँ हामीलाई चाहिँ 11,335 रुपियाँ त्यो असोज 10 र 11मा चाहिँ हाम्रो खर्च आय व्यय भएको थियो है। अब यो चाहिँ अब यो सरस्वती कार्यक्रमको मात्रै भयो है। अब यस पछाडि म चाहिँ अब सरस्वती यसमा आउँछु। अहिलेसम्म
What happened? What happened?
2081 भदौबाट मैले लेभी सङ्कलन गर्न सुरु गरेँ। अब यहाँ कतिले बाध्यता भएर या नभएर या कुनै पनि अब चित्त नबुझेर कतिले लेभी दिनुभएको छैन, त्यो आफ्नै ठाउँमा छ। अहिले म त्यसलाई कोट्याउन चाहिनँ है।
What happened?
तर धेरैजना साथीहरूले दिनुभएको छ र धेरैजना नेताले दिनुभएको छ, जसमा चाहिँ के छ त भन्दाखेरि अहिलेसम्म सङ्कलन भएको पैसा चाहिँ कति छ भन्दाखेरि 2,48,500 रुपियाँ, जसमध्येमा हाम्रो प्रेम सरलाई म विशेष धन्यवाद दिन चाहन्छु।
No, I'm busy. I'm not interested this. What kind of help?
प्रेम सरले लेबीदेखि बाहेक पनि उहाँले प्रति महिना अस्ति चैतदेखि चैत र वैशाखको 10,000 रुपियाँ दिनुभएको छ।
Why are you,
उहाँले पहिले सायद सरलाई पनि थाहा छ, उहाँहरू कुरा गर्दै हुनुहुन्थ्यो, तर उहाँले जे होस् अब कसरी दिनुभएको जे होस् मलाई थाहा छैन, तर प्रेम सरले दिनुभएको छ मलाई 10,000 रुपियाँ चाहिँ लेबी बाहेक दिनुभएको छ है।
where are you from? Brazil.
र त्यो बाहेक अर्को एकजना पूर्ण रसाइली उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न, उहाँ सायद ग्रिसमा हुनुहुन्छ मेरो ख्यालमा होइन।
Yes. I'm interested.
अनि उहाँले चाहिँ विशेष गरेर यो पार्टीलाई, दुईटा पार्टीलाई विशेष गरेर चाहिँ एकतालाई फोकस गरेर उहाँले प्रत्येक महिना भाडा भनेर चाहिँ उहाँले भाडा अर्थात् पार्टीलाई सहयोग भनेर उहाँले 10,000 रुपियाँ महिनामा दिने निर्णय गर्नुभएको थियो है।
Which ministry you? Which ministry you? What kind of help the pastor?
उहाँले पार्टीमा राख्नुभयो, तर बिचमा उहाँले अब हाम्रो पनि आन्तरिक पनि समस्या भइरहेको छ, त्यस्तै गरेर उहाँले पनि अलिकति उहाँको आफ्नै घर पनि बनाउनु पर्ने होइन, त्यसले गर्दा विभिन्न कुराले गर्दाखेरि पनि उहाँले अहिलेसम्ममा 70,000 दिनुपर्ने अब यो वैशाखसँग, तर उहाँले 30,000 दिनुभएको छ होइन, सायद अरू पनि दिनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ होइन।
What kind of help the pastor give to Nepal? What kind of help the Nepali church
त्यसले गर्दाखेरि हाम्रो अहिलेको आय स्रोत चाहिँ त्यो मात्रै हो, किनभने हामी सुरुवातमा छौँ, त्यसले गर्दाखेरि अहिलेको आय स्रोत चाहिँ त्यो मात्रै हो।
give?
त्यो बाहेक प्रति महिना नेताज्यूहरूसँग त्यो उठेको लेबी उठेको सबै गर्दाखेरि अहिलेसम्म हाम्रो चाहिँ कति भएको छ भन्दाखेरि 2,48,500 रुपियाँ चाहिँ उठिसकेको छ है। र विशेष गरेर यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 2,48,500 पनि यो जुन अन्यलको अवस्थामा होइन, अनि भनौँ न वैधानिक रूपमा एकता हुन नसकेको अवस्थामा, अर्थात् पार्टीकै आफ्नै ब्याङ्क खाता नभएको अवस्थामा 2,48,000 उठ्नु पनि ठुलो कुरा मैले सम्झेको छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर त्यो 10 गते जुन प्रोग्राम भयो त्योभन्दा त्योदेखि अनि पछाडि विभिन्न किसिमको अब यो प्रोग्रामको प्रोग्राममा राखेको छु अनि प्रोग्रामदेखि बाहेक पार्टीको लागि खर्च गर्दै आएको अनि हामीले बल्खुमा हामीले भाडा तिरेर त्यहाँनिर अफिस थियो। अनि यहाँ हामीले अहिलेसम्म हामीले 4 महिनाको हामीले भाडा तिरेका छौँ। यहाँको भाडा चाहिँ 27,000 छ, त्यहाँ चाहिँ 18,000 थियो होइन। त्यो सबै गर्दाखेरि अनि सामानहरू किन्दा, सामानहरू ल्याउँदा, सामानहरू ओसार पसार गर्दा विभिन्न अब यो ब्यानर मेन अब धेरै खर्च भएको ब्यानरमा खर्च हुन्छ, एकदमै धेरै खर्च हुन्छ। हेर्दाखेरि त्यो सानो भए तापनि धेरै खर्च हुन्छ है। अनि त्यसले गर्दा सबै खर्च गर्दाखेरि चाहिँ अहिले चाहिँ खर्च चाहिँ कति भएको छ भन्दाखेरि 2,89,338 रुपियाँ चाहिँ खर्च भएको छ अहिलेसम्म होइन। भनेपछि पार्टी चाहिँ अहिले 40,838 रुपियाँ घाटामा अहिले बिहान आएकोसम्म 40,848 38 रुपियाँ चाहिँ पार्टी घाटामा छ। जुन घाटाको पैसा चाहिँ प्रेम सरको 12,000 जस्तो छ, अनि अध्यक्षज्यूको छ, मेरो छ, अनि केही एक दुईजना साथीहरूको 2-2 हजार परेको छ। उहाँले अलिकति के छ भनेदेखि असारसम्मको लेभी दिनुभएको छ। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि 40,000 चाहिँ हामी तिन चारजनाको पकेटबाट परेको छ भनेर चाहिँ भन्न चाहन्छु। र हुन्छ, अब यो समय चाहिँ अब यो छ भनेदेखि फेरि हामी बसेर कुरा गरौँ न।